सुनको भाउ बिहिबार र बुधबार प्रति तोला छापावाल 75,200 रुपैयाँ र तेजाबी 74,900 रुपैयाँ रहेको थियो। बिहिबार स्थिर रहेको सुनको भाउमा बुधबार भने एकै दिन तोलामा 800 रुपैयाँको गिरावट आएको थियो। यसैगरी कारोबारको तेस्रो दिन मंगलबार तोलामा एकै दिन 500 रुपैयाँले घटेर सुन प्रति तोला छापावाल 76,000 रुपैयाँ र तेजाबी 75,700 रुपैयाँमा कारोबार भएको थियो। कारोबारको पहिलो र दोस्रो दिन क्रमशः आइतबार र सोमबार सुनको भाउ प्रति तोला छापावाला 76,500 र तेजाबी 76,200 रुपैयाँमा कारोबार भएको थियो। सुनको यो भाउ नेपाली बजारको इतिहासमै दोस्रो पटक उच्च बिन्दुमा हो। यसअघि गत पुस 23 गते पनि सुनको भाउ प्रति तोला छापावाल 76,500 रुपैयाँ र तेजाबी 76,200 रुपैयाँमा कारोबार भएको थियो। यो साता कारोबार पहिलो दिन आइतबार एकै पटक तोलामा 500 रुपैयाँले बढेमा त्यसपछि लगातार घट्न थालेको थियो। कारोबारको अन्तिम शुक्रबार पुनः तोलामा 400 रुपैयाँले बढेको हो। समग्रमा यो साता सुनको भाउ तोलामा 1000 रुपैयाँले घटेको छ। कारोबारको अन्तिम शुक्रबार चाँदीको भाउ पनि तोलामा 10 रुपैयाँले बढेर प्रति तोला 885 रुपैयाँ कायम भएको छ। समग्रमा यो साता चाँदीको भाउ पनि तोलामा 10 रुपैयाँले घटेको छ।